हेलो हेलो, नमस्ते।
सोधौँ न हौ, खै त।
खै त, कस्तो लाग्यो फिल्म?
खै सोध्ने मान्छेहरू उता बसिरहेको जस्तो देखिरहेको छु।
खासमा सोध्नु
यहाँ जब दाइ हुनुहोस् न यहाँ।
हामीले सोध्नु पर्ने।
दाइ, आज तपाईँहरूले सोध्नु।
अब सबैभन्दा सुरुमा त मैबाट सुरु गरौँ होइन, टिम क्याप्टेन भएको हिसाबले सबैभन्दा पहिला हामीले हिजै पनि भनेको थियौँ, अब हाम्रो बोल्ने दिन सकियो है, अब सबै मिडियाको र अडियन्सहरूको बोल्ने दिन सुरु भयो भनेर हामीले छोडेको थियौँ। अब त्यही कुरा म दोहोऱ्याउँछु, तपाईँहरूलाई चाहिँ फिल्म कस्तो लाग्यो?
यो चाहिँ सबैले राम्रो भन्नुभएको छ होइन, जुन जतिले आजको सोमा आउनु भएको थियो, यसरी सकारात्मक प्रतिक्रिया दिनुभएको छ, यो प्रतिक्रियाले तपाईँहरूलाई कतिको उत्साह दिएको छ?
होइन, अब त्यही हो, हामीलाई मैले जहिले पनि भन्दै आएको छु के भने हामी एक लेभलको फुल कन्फिडेन्स चाहिँ हामी स्क्रिप्ट लक गर्दाखेरि एकदमै थियौँ। त्यो पछि त हामीले एउटा मेकरहरूले चाहिँ जेन्युन मेकरहरूले चाहिँ फिल्म देख्दैन, सुटिङको प्रोसेसमा एडिटिङ, डबिङ अनि मिक्सिङ टेस्टसम्म पनि फिल्म देख्दैनौँ। किनभनेदेखि त्यो यति नजिक भइसकेको हुन्छ कि फिल्म हाम्रो अगाडि त्यो चस्मामा को अगाडि ग्लास छ भन्ने कुरा जस्तै हुन्छ क्या, देखिँदैन। त्यही भएर हामीले तर साथीभाइहरूलाई हामीले बिचबिचमा फिल्म देखाएको थियौँ। हल टेस्ट गर्दा अगाडि अब डबिङ सकिसकेपछि मिक्सिङको फाइल आउँदाखेरि पनि हामीले ट्रेलर काट्नु अघि पनि हाम्रो नजिकको साथीभाइहरूलाई चाहिँ हामीले देखाएको थियौँ र उहाँहरू हामीलाई चाहिँ अलिअलि डर थियो, तर उहाँहरू एकदमै उत्साहित हुनुभएको थियो, यस्तो राम्रो छ भन्ने।
दाइ, म कति नर्भस भएको थिएँ।
ऊ त अब बिचरा मलाई त निन्द्रै लागेको छैन दाइ के होला भनेर भनेको थियो होइन। त्यति चाहिँ मान्नु, डर मान्नै पनि पर्छ, किनभने जब कुनै काममा डर मानिएन भने त्यो कामले राम्रो रिजल्ट दिन नदिन सक्छ र केयरलेस गर्ने उ गर्ने हुनसक्छ। त्यही भएर डर थियो, त्यो सबै डर लाज धक सबै आज सकिएको छ जस्तो लाग्छ। किनभने हामी जय नेपालमा, सिभिलमा र कुमारीमा पनि अडियन्सको फिडब्याक हेर्दा एकदमै राम्रो छ।
ओके, वर्षालाई चाहिँ नर्भस केमा हुनुहुन्थ्यो, के कुरामा चाहिँ तपाईँ हुनुहुन्छ?
मलाई एकदमै एकदमै किन डर लागेको थियो भन्दाखेरि चाहिँ अब जात्रा रिलिज हुने टाइममा, जात्रा रिलिज भइसक्दाखेरि चाहिँ कतिजना दर्शकहरूलाई चाहिँ अलिकति स्लो लागेको थियो होइन। फिल्म एकदमै राम्रो छ, रमाइलो भयो, तर अलिकति स्लो भयो भन्ने कुराहरू थियो होइन। अब त्यो चिज अहिले यो ठाउँमा अहिले 3 वर्षपछि रिलिज भइसक्दाखेरि स्लो थियो भन्दाखेरि नेगेटिभ इम्प्याक्ट जान्छ होइन। ला यो फिल्म पनि फेरि जात्रा जस्तो स्लो भइदियो भने फेरि नेगेटिभ इम्प्याक्ट जाला या दर्शकहरूलाई मन नपर्ला त्यो चिजहरू। अब धेरै चिज रमाइलो भए पनि अलिकति स्लो भयो भने पनि दर्शकहरूलाई मन नपर्ला भन्ने चिजले एकदमै डर नर्भस भइरहेको थिएँ म होइन। अनि दाइसँग पनि जहिले पनि दाइ एकचोटि हेर्नु पाए हुन्थ्यो, फिल्म हेर्नु पाए हुन्थ्यो, दाइ प्लिज के गर्ने दाइ, एकदमै प्रचार प्रसार गरिरहेको छु, तर फिल्मै राम्रो भएन भने त त्यो पछि दर्शकहरूलाई त मन लाग्दैन नि त, यसले त नराम्रो फिल्म पनि प्रचार गरिरहेको छ भन्ने जस्तो कुराहरू हुन्छ होइन। त्यसले गर्दा दाइ प्लिज एकचोटि हेरौँ न, मलाई निन्द्रा लागिरहेको छैन दाइ भन्ने चिजहरू, त्यसले गर्दा चाहिँ एकदमै नर्भस भइरहेको थिएँ।
ओके विपिनजी, अब जात्राको सबैभन्दा चाहिँ जात्रै जात्रा भएको छ होइन, काण्डलाई लिएर अगाडि बढ्नु भएको छ। तपाईँ चाहिँ फिल्मलाई लिएर कतिको एक्साइटेड हुनुहुन्थ्यो र कतिको नर्भस हुनुहुन्थ्यो र अहिले फिल्म सबैले हेरिसक्नु भएको छ, हामी पनि सबैले दर्शकको साथ हेऱ्यौँ, अहिलेको फिलिङ्स कस्तो छ?
ओभर कन्फिडेन्ट भयो भने राम्रो हुँदैन जस्तो लाग्छ होइन। किनभने हरेक कामहरू आउँदा हरेक चाहिँ फिल्महरू मुभीहरू रिलिज हुँदा चाहिँ लेभलको त्यो डर हुन्छ नि, कसरी अडियन्सले तपाईँहरूले कसरी लिइदिनुहुन्छ हाम्रो कामलाई भन्ने खालको डर चाहिँ जहिले हुन्छ होइन। जस्तो कि अब ओभरअल जात्रा एकदम थियो, अब यो के अर्थमा पनि हुन्थ्यो भनेदेखि जात्रा नि आफै एउटा त्यत्रो सफलता पाएको छ सिनेमाभित्र, सबैले रुचाइदिनु भएको थियो, सबैले मन पराउनु भएको थियो। अनि अब त्यही लेभलको हामीले सिक्वेल गर्ने भनिसकेपछि त्यो लेभलको चाहिँ काम क्वालिटी पनि मेन्टेन गर्नुपर्छ भन्ने कुरा थियो कि त्यो चाहिँ डर थियो हामीसँग होइन। अनि त्यो चाहिँ एउटा सबैमा हुने साधारण डर मात्रै हो।
अर्को हाम्रो बाल कलाकार हुनुहुन्छ विमान र फिल्ममा चाहिँ हाँस्दा हाँस्दै ठ्याक्कै तपाईँले रुवाइदिनु भएको छ होइन, सबैजना इमोसनल हुनुभयो, कतिको आँखाबाट आँसु पनि आयो। त्यो सिन चाहिँ गर्दा तपाईँलाई कतिको गाह्रो परेको थियो?
त्यो सिन गर्दा उहाँलाई गाह्रो होइन, उहाँको मम्मीलाई चाहिँ एकदमै गाह्रो भएको थियो। उहाँको सिन ऊ सिन गरेर हुन्छ, पछाडि ब्याकग्राउन्डमा उहाँको मम्मी रोइरहनु भएको हुन्छ।
तपाईँहरू दुईजना पनि एकदम इमोसनल भएर रुनु भएको थियो, त्यो सिनलाई सम्झिनुहोस् न हाम्रो बाल कलाकार।
राम्रो भयो होइन, 2-3 घन्टा प्र्याक्टिस गरेको थियो। मैले सिकाएको हो, सिकाउने कोसिस हामीले प्र्याक्टिस गर्ने कोसिस गरेको because प्यारेन्ट्सले सिक्यो, बच्चाहरू धेरै हुन्छ यहाँ होइन। अब टेक लिइराख्दाखेरि पनि उनीहरूलाई पनि इरिटेट हुने कुराहरू हुन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ सकेसम्म ल एकदमै राम्रोसँग गर्नुपर्छ, वान टेक डे झनै राम्रो भनेर चाहिँ हामी अझ रिहर्सल्सहरू एकदमै धेरै गरिरहेको
त्यो सिन हेर्दा वर्षालाई अहिले एउटा नर्मल दर्शक भएर हेर्दा चाहिँ कतिको मन छोयो, तपाईँ इमोसनल हुनुभयो होला?
म रोएँ होइन, मलाई आँसु आयो होइन। अभियसली अब मलाई थाहा छ त्यो गर्दाखेरि हामीलाई कति गाह्रो भएको थियो, उसलाई कति गाह्रो भएको थियो, कसरी गरेको थियो भन्ने चिजहरू हामीलाई थाहा भएर पनि म इमोसनल भएको होला होइन। तर अब आम दर्शक भएर त हेर्नै सकिँदैन त्यो सिन चाहिँ होइन। अरू सिन्सहरू अरू फिल्म मजाले हेर्न सकिएला होइन, तर त्यो सिन एकदमै इमोसनली अट्याच भएको भएर चाहिँ म आम दर्शक भएर चाहिँ हेर्न सक्दिनँ जस्तो लाग्छ।
म त्यो सिनलाई अलिकति जोडिहालौँ। त्यो सिन चाहिँ मलाई चाहिँ के लाग्छ भने सिनेमाको त्यो उहाँहरूको परिवारको मात्रै कथा होइन, त्यो जति पनि हामी मध्यमवर्गीय निम्नवर्गीय परिवारमा जुन जन्मेको बच्चाहरू हुर्किने हुन्छ त्यो सबैलाई फिल हुने कुरा हो क्या। बुवा आमालाई के फिल हुन्छ भने जहिले पनि मैले बच्चा बच्ची जन्माएँ तर उनीहरूले चाहेको जस्तो कुरा दिन सकिरहेको छ कि छैन भन्ने त्यो आउँछ दुःख होइन। तर बच्चाहरूले चाहिँ के बुझिदिनुपर्छ भने प्यारेन्ट्सले यति धेरै कुरा गरेको हुन्छ बच्चा बच्चीको नाममा, त्यो हामीलाई नदेखिन सक्छ त्यस्तो कुराहरू होइन। अनि त्यही फिलिङ्स चाहिँ जुन मलाई विपिन सर चाहिँ मेरो बुवा जस्तो लाग्छ कि त्यो सिन लेख्दाखेरि म आफै रुँदै लेखेको सिन हो क्या त्यो। अनि ऊ चाहिँ म जस्तो लाग्छ कि मेरो बुवा र म जस्तो लाग्छ क्या होइन। म त्यो सिन सम्झिँदाखेरि पनि मलाई यस्तो भकानो छुटेर आउँछ होइन। म एडिटिङ टेबलमा पनि त्यो सिन हेर्नै सक्दिनँ क्या, अहिले पनि मैले हेरेन त्यो सिन, म हेर्नै सक्दिनँ त्यो सिन।
तपाईँको पनि एक्सपिरियन्स सेयर गरिदिनुहोस्, एउटा रुने र हाँस्नेको कुरा आइरहेको छ।
लास्ट हाँसेको
अब हामी जुन कन्फिडेन्ट भएर नै यो प्रोजेक्ट गर्नलाई कन्भिन्स भएको, पहिलो कुरा त हामी स्क्रिप्टदेखि नै कन्फिडेन्ट थियौँ। तर जहिले पनि के हुन्छ भने एक्जिक्युट गर्ने क्रममा कस्तो हुन्छ होला भनेर प्रतिक्रिया चाहिँ जब एउटा हलमा लाग्दाखेरि चाहिँ त्यो डर अनि एक्साइटमेन्ट, त्यो नवदुलाईलाई भएको जस्तो एउटा डर हुन्छ नि, त्यस्तो खालको चाहिँ थियो। तर त्यो बाहेक अहिले जुन खालको नेपालभरिबाट काठमाडौँ बाहिरबाट जुन प्रतिक्रिया आइरहेको छ अहिले देख्दाखेरि चाहिँ हामी जुन ठाउँमा हामीले दर्शकहरूलाई छोन्छ होला भन्ने लागेको थियो अथवा यो भयो भने उहाँहरूलाई रमाइलो लाग्छ होला भन्ने लागेको थियो, त्यो ठाउँमा हामी चुकेनछौँ भन्ने लागेको छ अहिले चाहिँ। र हामी जुन खालको प्रतिक्रिया पाएको छौँ त्योबाट चाहिँ एकदमै खुसी छौँ।
वास्तवमा
मिहिर खान चाहिँ आफ्नै क्यारेक्टर
हल्का।
एक घन्टा
उहाँले चाहिँ 5 किलो मात्रै कारोबार गर्नुभएको थियो।
रियल लाइफमा चाहिँ
होइन, अब सबभन्दा अब के छ भने मैले आज हिजो मलाई फोन आयो र बिहान चाहिँ तपाईँको 8 बजी चाहिँ सो सुरु हुन्छ, तपाईँ आउनुहोस् है भन्दा अनि म चाहिँ भनौँ न 6 बजे नै रेडी भएर अनि अब श्रीमतीले के तपाईँ 8 बजे हुन्छ यतिखेर किन आउनु, म होइन त्यो के हुन्छ भन्नाले आफूले अब पहिलोचोटि अब यस्तो राम्रो ब्यानरमा अनि यस्तो अब रिलिज हुन अगाडि नै साथीभाइले यो फिल्म चाहिँ वेटिङ फिल्म हेर्नुपर्छ भन्दाखेरि मलाई के लाग्यो भने मैले त अब कस्तो काम गरेँ, अब जति सकेँ अब डाइरेक्टर साहबले गराउनु भयो, अब कोसिस गर्यो।
बवालै गर्नुभएको छ, बवाल।
अब रह्यो कुरा के छ भन्नाले आज म आएँ, मैले चाहिँ के सोचेँ होइन फिल्म चाहिँ ठिकै छ यतिसम्म सोचेँ, त्यो फिल्म चाहिँ ठिकै छ। तर म अघि हलबाट म हाफ टाइमसम्म चाहिँ म यस्तो भएर निक्लेँ, आउँदाखेरि म टोइलेटसम्म पनि आउँदाखेरि भएको हाफ टाइमसम्म त यस्तो भयो, अब चाहिँ के होला? अनि जब अहिले फिल्म सकेर आइसकेपछि मलाई यस्तो लाग्यो कि यो फिल्मले चाहिँ जस दर्शकको माझमा दर्शकहरूले हेरिसकेपछि चाहिँ होइन, यो सबै यो नेपाली फिल्ममा पनि यो ढिसिङ ढासिङ होइन कि अब जस्तो कि यस्तो फिल्महरू भनेपछि चाहिँ सबैको लाइफमा छुँदो रहेछ कि नेचुरल डाइलग, नेचुरल एक्टिङ सबै अब दर्शकहरूले पनि अहिले त्यस्तोहरू हेर्दाखेरि अनि त्यो मेरो छेउमा दुई तिनजना थियो कि हाँसेको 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 अरे हाँसेको हाँसेको अरे, तर उहाँहरूले एकचोटि पनि कहाँ गएर चाहिँ के भनेर एकचोटि भनेर उहाँले फेरि मलाई चिनेछ कि फेरि चुपचाप बसिरहेको छु।
डायलग सुन्नु नि पाउँदैन।
अनि यस्तो मजा लाग्यो कि मलाई सबभन्दा मेन कुरा त अब हाम्रो विपिनजी अब एकदमै म पहिलेदेखि ठुलो फ्यान हो। त्यसपछि आएर हाम्रो बानियाजी, अब रविन्द्र झाजी, अब हाम्रो वर्षाजी, अब यसमा हाम्रो राजाराम दाईहरू सबैजना हुनुहुन्छ, सबै इन्भल्भ। म यो टिममा काम गर्दा म यति खुसी छु। आज जस यो फिल्मले गर्दाखेरि आज तपाईँहरूको माझमा आउनु पाएँ, यति बोल्ने मौका पाएँ। अब यो फिल्मले धेरै धेरै जस अब भनौँ न प्रगति गर्नु, अब हजुरहरूले पनि अब यसो राम्रो राम्रो लेखेर होइन अब गरिदिनु। योभन्दा अब अरू बोल्ने
प्रदीपजी, जस्तो जात्रै जात्राले चाहिँ बिस्तारै दर्शकहरूको मन जित्यो, जात्राले 51 दिन पनि मनाउन सफल भएको थियो। जस्तो जात्रै जात्राको हकमा चाहिँ इनिसियल राम्रो भएको छ, सोजहरू पनि राम्रो कमाउनु भएको छ, बुकिङ पनि राम्रो छ। अब यो जुन फर्स्टको इनिसियल छ त्यसलाई निरन्तरता चाहिँ कहिलेसम्म देला भन्ने आशा राख्नुहुन्छ?
होइन, यो त फेरि अब फेरि यो त के भने फिल्म कस्तो होला कि होला भन्ने जस्तो प्रश्न, यो पनि त्यस्तै हो। अब हामी भन्दा पनि अडियन्सहरूले जुन फेसबुकहरूमा अहिले खोल्दाखेरि रिभ्यूहरू आउन थालिसकेको छ। अब यो चाहिँ कस्तो भने अब अडियन्सहरूले कसरी घरमा लानुहुन्छ यो कुरा र यो कुरालाई कसरी फैलाइदिनुहुन्छ भन्नेमै फरक पर्ने कुरा हो। हामीले त दिने कुरा त दिनै सक्यौँ,
मेरो कुरा जिज्ञासा छ, र पछिल्लो समय सुनहरू सिनेमामा एकदम छाइरहेको छ अनि तपाईँको यो 33 किलो सुनको चर्चा चलिरहँदाखेरि स्क्रिप्ट चाहिँ त्योभन्दा अगाडि नै कन्सेप्ट हो कि पछिको हो?
अगाडि नै हो।
धेरै अगाडि।
हामीले के त्यो जस्तो अब मान्छेहरूले के भन्नु भने सुन र करेन्ट जोडिसकेपछि चाहिँ एउटा घटना सम्झायो कि भन्ने हुन्छ होइन। किनभने कमेडी सिनेमामा करेन्ट लाउने त पहिलादेखिकै चलन हो त्यो, किनभने त्यो कपाल फाट्लो फालेर जेल हालेर गरेर गरेर अँगारे जस्तो बनाउने पनि धेरै फिल्महरूमा हामीले हेरेका छौँ बच्चैदेखि होइन। अनि हामीले जब सुनको कुरा त हामीले पहिल्यै सोचिसकेका थियौँ, अनि त्यसमा करेन्ट पनि एउटा थपिदिउँ न भनेर थपिदिँदाखेरि चाहिँ अर्कोतिर लागेर गएको हो।
घटनाक्रम बाहिर आएपछि
त्यो चाहिँ घटना भइसकेपछि।
हो, त्यो करेन्ट चाहिँ
तपाईँ सिनेमा हेरेपछि दर्शकले अथवा यसले चाहिँ पोजिटिभ म्यासेज दिन्छ सिनेमाले लास्टमा, अथवा मनोरञ्जन मात्रै हो कि सिनेमाले के
होइन, पक्कै पनि होइन। हामी डाइरेक्टली त म जहिले पनि के भन्छु भने सिनेमा भनेको पहिलो प्राथमिकता सिनेमाको सन्देश, सामाजिक सन्देश, यो सन्देश दिने होइन। सिनेमा राम्रो बनेको छ भन्ने सन्देश दिनु पर्यो, जुन हामीलाई लाग्छ त्यो हामीले छोड्न सफल हुन्छौँ जस्तो लाग्छ दर्शकहरूको अहिलेसम्मको प्रतिक्रियाले। र कुनै पनि सन्देश थुप्रै छ फिल्मभित्र, तर हामी डाइरेक्टली जीवन खाउनु होला, यसो गर्नु होला, उसो गर्नु होला, यस्तो उसमा लाग्नु हुँदैन, दुई नम्बर हामी त्यस्तो पक्षमा चाहिँ छैनौँ। डाइरेक्टली मेसेज दिनुपर्छ भन्ने छैन, तर जीवनसँग जोडिएका जस्तो बाबुहरू उहाँहरूको तिनजनाको त्यो आमा, एउटा परिवार र बच्चाको सम्बन्ध कस्तो हुनुपर्छ, प्यारेन्ट्सलाई बच्चाले कसरी चाहिँ अन्डरस्टुड होइन ट्रिट गर्नुपर्छ, कसरी बुझ्नुपर्छ, त्यो थुप्रै कुराहरू छ।
दोषीहरू जानुपर्छ।
दोषीहरू त्यो पनि इन्डाइरेक्टली मेसेज त थुप्रै छ।